आज उपस्थित हुनुभएका सम्पूर्ण सुनाखरी युथ क्लबका सबै सदस्यहरूलाई स्वागत जनाउँदै आजको यो सानो कार्यक्रम हामी सुरु गर्न गइरहेछौँ, होइन। र आजको यो कार्यक्रम चाहिँ हामीले के कारणले गरेको भन्दा चाहिँ आज यो स्वच्छ भारत अभियान अन्तर्गत हामीले निङ्गाली फाटकदेखि लिएर यहाँ श्रीलङ्कासम्म एउटा डस्टबिन, जग्गा जग्गामा डस्टबिनहरू राखेर यसलाई, होइन, साफ सुग्घर गरेर हामीले आफ्नो एरियाहरूलाई साफ सुग्घर राख्नुपर्छ भन्ने एउटा यस्तो देखाउँदै हामीले चाहिँ यो आजको कार्यक्रम गर्न गइरहेछौँ है। र यस कार्यक्रममा अब हाम्रो समाजका सुनाखरी युथ क्लबका उपसभापतिले हाम्रो एक दुई शब्द राखिदियोस् भनेर चाहिँ एउटा अनुरोध गर्दछु है। र यसलाई नै अब बर्खास्त पनि गर्दछु, यसबाट हामीले नै बर्खास्त गरिदियोस् भनी गर्दछु।
धन्यवाद।
उपस्थित सुनाखरी युथ क्लबका सदस्य, सम्पूर्ण सदस्यलाई म दाबुटी भुटियाबाट धेरै धेरै धन्यवाद। धन्यवाद दिनुको कारण तपाईँहरूले यति अमूल्य समयलाई आज अमूल्य समयलाई पनि जोगाएर यहाँनिर उपस्थित भइदिनु भएकोमा र आजको हाम्रो यो सबै सफाइ अभियानलाई अगाडि गर्नु, सफाइ अभियानलाई अघि बढाउन गइरहेको छौँ। र म के भन्न चाहन्छु भने, यो हुन त हाम्रो देख्दामा सानो कार्यक्रम छ, तर यो चाहिँ एउटा जनचेतना हो। यसरी नै भविष्यमा पनि हामीदेखि मुनिको नानीहरूले यसरी नै सफाइ अभियान मात्रै नभएर गाउँ समाज सबै कुरालाई नै अगाडि बढाएर जाओस् भन्ने मेरो भावना राख्दै यो हाम्रो सफाइ कार्यक्रमलाई अघि बढाउन गइरहेको छु। अब सफाइ नै हाम्रो यो देशको मूल्य, हाम्रो स्वास्थ्यका लागि नै सफाइ चाहिँ एकदम जरुरी छ। सफाइ नै हाम्रो जीवन हो, सफाइ नै हाम्रो धन हो, सफाइ स्वास्थ्य नै हाम्रो धन हो। यो बुझेर हामी सबैले नै गाउँ घर भए मात्रै नभएर सहर बजार हाम्रो सबै देश नै हामीले सफाइ राख्न पाऊँ भनी मेरो यो सानो वक्तव्यलाई यहीँनिर शेष गर्न चाहन्छु र यो हाम्रो डस्टबिनको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु।